घुलमिल गर्ने हिसाबले हामीलाई एउटा परिवारको रूपमा नेपाली साङ्गीतिक कोसेली बनाइदिएको छ।
तिम्रो साथमा हाँस्न पाए, तिम्रो काखमा रुन पाए।
त्यही कारणले गर्दाखेरि हामी कसैलाई पनि नेगेटिभ थिङ्किङ नसोचिकन एकदम आनन्द तरिकाले नेपाली साङ्गीतिक कोसेलीमा रमाउनेछौँ भन्ने पूर्ण विश्वास गरेको छौँ। र हाम्रो नेपाली साङ्गीतिक कोसेलीमा हुनुहुने वरिष्ठ एडमिनज्यूहरूको तर्फबाट हजुरहरूलाई सबैलाई निम्ति आग्रह गर्न चाहन्छौँ र हामी सबैजनाको तर्फबाट हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ।
तिम्रो साथमा हाँस्न पाए, तिम्रो काखमा रुन पाए। सारा दुःख हाँस्दै झेल्थे, जीवन साथी हुन पाए।
अडियो, भिडियो टाइपिङ स्टिकर चाहिँ कसैले पनि बनाउनु छैन भन्ने पूर्ण विश्वासको साथमा नेपाली साङ्गीतिक कोसेलीको तर्फबाट हजुरहरूलाई छोटो मिठो शब्दहरू छोडेको छ।
सारा दुःख हाँस्दै झेल्थे, जीवन साथी हुन पाए।
अवश्य नै हजुरहरूले नेट र कानुनलाई सही सदुपयोग गरेर अगाडि युज गरेर, सही सदुपयोग गरेर अगाडि युज गरेर हामीले नेपाली साङ्गीतिक कोसेलीमा रमाउनेछौँ भन्ने पूर्ण विश्वासको साथमा हजुरहरूलाई दुई चार घडी छोडेको छौँ।
ओ प्रिया, तिमी नै हौ मेरो संसार। ओ
हामी नेपाली साङ्गीतिक कोसेलीको तर्फबाट अवश्य नै स्वीकार गर्नुहोला भनेर भन्न चाहन्छौँ।
प्रिया, तिमी नै हौ जिउने आधार।
र साथसाथै हामी अहिलेको अवस्थामा नेपाली साङ्गीतिक कोसेलीलाई थुप्रा थुप्रा गरी सागर बनाउने हिसाबले, संसार छुने हिसाबले नेपाली साङ्गीतिक कोसेलीलाई मिडियामा नाम निकाल्ने, अडियो, सरी, पत्र पत्रिकादेखि लिएर हरेक कुराहरूमा हामीले नेपाली साङ्गीतिक कोसेलीको नाम देखाउने र नाम त्यही नामले चिनाउने भन्ने हिसाबले नेपाली साङ्गीतिक कोसेलीलाई अगाडि बढाउनेछौँ। अवश्य नै स्वीकार गरेर नेपाली साङ्गीतिक कोसेलीमा आएर सम्पूर्ण कलाकार साथीहरू रमाउनुहोला र कसैले पनि नेगेटिभ थिङ्किङ नसोच्नुहोला।
तिमी बिना जीवन मेरो रात जस्तै हुन्छ होला।
यदि टाढा जानु पऱ्यो भने नेपाली साङ्गीतिक कोसेलीको वरिष्ठ एडमिनज्यूहरूलाई आएर सोधेर अनि त्यसपछि जानुहोला भनेर भन्न चाहन्छु।
तिमी बिना जीवन मेरो रात जस्तै हुन्छ होला।
यदि कसैलाई कुनै गाह्रो कुनै समस्या भयो भने अवश्य नै नेपाली साङ्गीतिक कोसेलीका वरिष्ठ एडमिनज्यूहरूलाई आएर सोधविचार गर्नुहोला भनेर भन्न चाहन्छु।
हाँगाबाट छुटिएको पात जस्तै हुन्छ होला।
र साथसाथै अवश्य नै हजुरहरूले यो नेट र कानुनलाई सही सदुपयोग गरेर अगाडि बढाएर लानुहुनेछ भन्ने पूर्ण विश्वासको साथमा तपाईँको तर्फबाट पनि हजुरहरूलाई मिठो माया र मिठो सम्झनाको साथमा अडियो, भिडियो, टाइपिङ र स्टिकर चाहिँ कसैले पनि बनाउनु छैन भन्दै हजुरहरूको सामुन्ने दुई चारवटा
हाँगाबाट छुटिएको पात जस्तै हुन्छ होला। तिम्रो मेरो मायाको फुल माला जस्तै गाँस्न पाए।